नमस्कार, अर्थखबर विशेषमा आज विशेष प्रसङ्गबारे चर्चा गरौँ। आज विश्लेषण गरौँ मौन अवधिमा डिजिटल हमला भन्ने बारे, आचारसंहिता कागजमै सीमित कि चुनाव निष्पक्ष हुन्छ त भन्ने बारेमा। नियम कागजमा, प्रचार मोबाइलमा, यसरी कसरी जोगिन्छ लोकतन्त्र? निर्वाचन लोकतन्त्रको आत्मा हो र निर्वाचन आचारसंहिता त्यस आत्मालाई अनुशासित राख्ने आधार हो। तर नेपालमा यो आचारसंहिता व्यवहारमा होइन, कागजमा मात्र सीमित हुँदै गएको देखिन्छ। विशेष गरी निर्वाचनको मौन अवधिमा सामाजिक सञ्जाल मार्फत भइरहेको प्रचार प्रसारले आचारसंहिताको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। मौन अवधिको उद्देश्य मतदातालाई शान्त र स्वतन्त्र रूपमा सोच्ने अवसर दिनु हो। तर पछिल्लो समय फेसबुक, टिकटक, पूर्व ट्विटर जस्ता प्लेटफर्ममा मौन अवधिको सबैभन्दा ठुलो चुनौती बनेका छन्। बाहिरी र्याली, माइकिङ र पोस्टर रोकिए पनि डिजिटल माध्यमबाट हुने पेड बुस्टिङ, ट्रोलिङ र फेक न्युज रोकिएको छैन। निर्वाचन आयोगले सामाजिक सञ्जालको निगरानीका लागि संयन्त्र बनाएको दाबी गरे पनि प्राविधिक रूपमा तीव्र विकाससँग आयोगको तयारी कमजोर नै भएको जस्तो देखिन्छ। अर्कोतर्फ उम्मेद्वारहरू र दलहरू नै मौन अवधिलाई चोर बाटोबाट प्रयोग गर्ने अवसरको रूपमा लिँदै आएका छन्, जुन लोकतान्त्रिक नैतिकताको घोर उल्लङ्घन हो। राजनीतिक विश्लेषकहरू भन्छन्, यो समस्या कानुनको अभाव होइन, इमान्दारिताको अभाव हो। सरकारी गाडी, भवन र सुरक्षाकर्मीको दुरुपयोग जस्तै डिजिटल प्रचार पनि जनतामाथि जबरजस्ती थोपर्ने अर्को रूप हो। यदि मौन अवधि पनि डिजिटलको लहलहीमै बित्ने हो भने चुनाव जनताको होइन, एल्गोरिदम र पैसाको प्रभावमा हुने खतरा बढ्दै जानेछ।